पुराणका अनुसार धेरै कथाहरू र किंवदन्तीहरूले शिवरात्रि चाडको उत्पत्ति वर्णन गर्दछ। एक कथाको अनुसार समुद्र मन्थनको बखत सागरबाट एउटा भाँडा देखा परिएको थियो जुन विषले भरिएको थियो। सबै देवताहरू र दानवहरू ग्रसित थिए कि यसले सारा संसारलाई नष्ट गर्नेछ र त्यस्तै प्रकारले सबै भगवानहरू भगवान शिवलाई सहायताको लागि भागे। सम्पूर्ण संसारलाई खराब प्रभावबाट जोगाउने शिवले सम्पूर्ण विष पिए र यसलाई निल्नुभन्दा पनि घाँटीमा समात्नुभयो। यस कारणले उनको घाँटी निलो भएको र त्यसैले उनी नीलकण्ठ भनेर पनि चिनिन्छन्। शिवरात्रि यसै घटनाको रूपमा मनाइन्छ जसकारण शिवले संसारलाई बचाए। शिवले संसारलाई खतरनाक विषबाट बचाए, त्यसकारण मानिसहरूले यस दिनलाई शिवरात्रिको रूपमा मनाउन थाले र शिवलाई संसारको विनाश हुन नदिनुको लागि धन्यवाद दिन थाले। परम्पराको एक कथा अनुसार त्यो रात हो जब शिवले सृष्टि, संरक्षण र विनाशको स्वर्गीय नृत्य गर्दछन्। महाशिवरात्रिमा भगवान शिवले ताण्डव नृत्य प्रस्तुत गरे। अर्को कथा अनुसार शिव र पार्वतीको बिहे भएको यो रात हो। अर्को कथा अनुसार देवी गंगा पूर्ण शक्तिबाट स्वर्गबाट ओर्लिँदै गर्दा भगवान शिवले उनलाई पक्रनुभयो र पृथ्वीमा धेरै धारामा छोडिदिनुभयो। यसले पृथ्वीमा विनाश रोक्यो। त्यसैले यस दिन यस शुभ रातमा शिवलिङ्ग स्नान गर्दछ। काठमाडौँको पशुपतिनाथ मन्दिर सयौं हजारौं श्रद्धालुहरू आउँछन्, जुन हिन्दूहरूको सबैभन्दा पवित्र मन्दिरहरू मध्ये एक हो। पशुपतिनाथ काठमाडौँ उपत्यका र नेपालको संरक्षक मानिन्छ। शिवरात्रि महिलाका लागि शुभ मानिन्छ। विवाहित महिलाहरू आफ्ना पतिको हित र दीर्घ जीवनको लागि प्रार्थना गर्दछन्, जबकि अविवाहित महिलाले शिव जस्ता आदर्श पतिका लागि प्रार्थना गर्दछन्।